त्रिग नगरपालिका वडा नम्बर 6 देउरीमा रहेको जनता माध्यमिक विद्यालय जाने बाटोमा बनेको कल्भर्ट भत्किँदा बाटो अवरुद्ध भएको छ। बाटो अवरुद्ध हुँदा देउरी टोल कुमारी चोक भएर जाने विद्यार्थीहरू झन्डै 1 किलोमिटर घुमेर विद्यालय जानुपर्ने बाध्यता भएको छ। कल्भर्टको सपोर्ट वाल पहिलादेखि नै भत्किरहेको थियो। पटक पटक वडा कार्यालयमा जानकारी गराइयो तर कुनै सुनवाई भएन। बाटो पिच भयो तर कल्भर्ट मर्मत गरिएन। स्थानीय राजकुमार चौधरी बताउनुहुन्छ। के चाहिँ यो गएको केही तपाईँलाई जानकारी छ?
यो चाहिँ आज 9 बजेतिर, बिहान 9 बजे।
ए बिहानै। अनि यो खास भत्किने कारण चाहिँ के रहेछ यो?
यो कारण चाहिँ खास गरी यो तलको जग सबै भत्किसकेको थियो कि, अनि भत्किसकेपछि त त्यो त्यतिकै माथि मात्रै थियो राखेको यो। अनि यो 9 बजेतिर आज चाहिँ 9 बजे 8 गते हो।
तपाईँहरूले जस्तै यो जग नै खाइसकेको यस्तो कुराहरू चाहिँ त्यो सम्बन्धित निकायहरूमा चाहिँ राख्नु भएको थिएन?
त्यो त राखेको ऊ वाडामा पनि जानकारी थियो, यो पिच भराउने बेलामा पनि जानकारी थियो, सबैलाई भनेको, अनि कसैले वास्तै गरेन, अनि के गर्नु।
दर्शकबिन नमस्कार। त्रिग नगरपालिका वडा नम्बर 6 जलजलेमा देउरीमा रहेको यो सानो कल्भर्ट सानो पुल भत्किएको छ। यो चाहिँ विशेष गरी स्कुल जाने बाटो, श्री जनता माध्यमिक विद्यालय देउरी थारूटोल हुँदै जनता माध्यमिक विद्यालय जाने बाटो जुन भर्खरै पिच गरिएको थियो, यो कल्भर्ट भत्किँदाखेरि अहिले बाटो अवरुद्ध भएको छ। यो चाहिँ यसरी मावि देउरी जाने बाटो, जनता माध्यमिक विद्यालय देउरी जाने बाटो हो। यो पिच बाटो थारूटोल हुँदै अहिले भत्किएको छ। जसको कारणले गर्दाखेरि अहिले सवारी साधनहरू ठप्प भएका छन्, जाने रोकिएका छन्। स्कुलसम्म जाने विद्यार्थीहरू, शिक्षकहरूलाई पनि बाटो अवरुद्ध भएको छ अहिले। यहाँ चाहिँ ठ्याक्कै यो अब कसरी खस्यो यति संरचना, यो पक्कै पनि यो वाल कमजोर भएकोले, यो धेरै पुरानो पनि हो, यो वाल कमजोर भएर वाल चाहिँ उतापट्टिको वाल चाहिँ खसेको कारणले गर्दाखेरि यो चाहिँ यसरी ट्याक्कै भत्किएको छ। यो सानो खोल्सो हो खास चाहिँ। यो आज बिहान चाहिँ भत्किएको भनेर यहाँ चाहिँ सर्वसाधारणले भनिराख्नु भएको थियो। अब यो यसरी संरचना कमजोर हुँदाखेरि यसरी यो चाहिँ पुल भत्किन गएको छ। यसलाई चाहिँ अब बेलैमा यहाँ चाहिँ स्थानीय सरकार अथवा कसले हुन्छ यसको चाहिँ व्यवस्थापन गर्नु पर्यो।